आज राति दुबईमा यस्तो भयो। हामी बसिरहेको होटलमा दाईहरू आएर यस्तो ठाउँमा लिएर जानुभयो कि मनै आनन्द आयो। धेरैजना नेपालीहरू जम्मा भएर एउटा बन्द कोठामा सधैँजसो केही विशेष दिन पारेर उहाँहरू यसरी जमघट हुनुहुँदो रहेछ। धेरैजना नेपाली जमघट भइसकेपछि त्यहाँको माहौल यस्तो बन्दो रहेछ, जहाँ हामीलाई निमन्त्रणा गरिसकेपछि हामीलाई पनि कौतूहलता लाग्यो, उत्सुकता जाग्यो र हामी पनि गयौँ उहाँहरूसँगै यसरी रम्न। के हुन्छ त दुबईमा मध्यराति बन्द कोठामा? यो भिडियो एकदमै स्पेसल छ र धेरैजनालाई मनपर्ने खालको भिडियो छ। सबैजनाले हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला है त।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। दुबई आए पछाडि विभिन्न भिडियोहरू हालिरहेका छौँ। अलिकति बिरामी पनि भएको छ, यहाँको वेदर पनि चेन्ज हुने बेला भएको अनि चिसो ठाउँहरूतिर पनि गयौँ, त्यसले गर्दा अलिकति बिरामी बिरामी भएका छौँ र होटलमा ट्याक्कै अब लगभग सुत्ने बेला भएको थियो। रातिको 11 बज्यो। 11 बजे एउटा बन्द कोठामा धेरैजना नेपालीहरू जम्मा हुनुभएको छ। सधैँ यसरी जम्मा हुनुहुन्छ भन्ने खबर आइसक्यो। खबर आएपछि के रहेछ त त्यहाँ, के हुँदो रहेछ भनेर हामी क्यामेरा लिएर निक्लिँदैछौँ। अब जान्छौँ है त। यो होटलमा हामी बसेका थियौँ, पछाडिको होटलमा। यहाँबाट निक्लिएर अब यात्रा अगाडि बढ्दैछ। जम्मा भएको ठाउँ चाहिँ यहीँ हो। यहाँ माथि हुनुहुन्छ सबैजना। हाम्रो लोकेसन यहीँ हो। यहाँ दाईहरू हुनुहुन्छ। मैले दिनुपर्ने भयो। यस्तो हुन्छ यहाँ चाहिँ। भजन कसले गाउनुभयो?
ढोकेसी कसरी हुन्छ यार भाग्येश्वरी?
कीर्तनमा छौँ हामी सबैजना। जति पनि उपस्थित हुनुभएको छ, हामीलाई यसरी नै सदाबहार नै यसरी साप्ताहिक रूपमा साथ दिँदै आइराख्नु भएको सम्पूर्णलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। र आज विशेष भगवानको कृपा नै हुनुपर्छ हामीमा शक्ति न्यौपानेज्यू र
चेन्ज भयो त।
शक्ति गोदार र भाग्य न्यौपानेज्यू उपस्थित हुनुभएको छ। क्षमा चाहन्छु बोल्दा
ठिक छ, ठिक छ, केही छैन, सामान्य कुरा।
उपस्थित हुनुभएको छ, उहाँहरूलाई हामीले थोरै सम्मान गर्ने कार्यक्रम रहेको छ। हाम्रो यसै संस्थाका प्रवक्ता श्री सुश्री शोभा कटियार र हिन्दू जागरण नेपाल युएई शाखाका अध्यक्ष श्री भूमिराज कँडेलज्यूलाई उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। विशेष गरेर हामी प्रवासमा रहेर पनि हामीले आज यसरी हरेक साता हरेक महिना यसरी साप्ताहिक भजन कीर्तन गर्दै आइरहेका छौँ। जति पनि सहयोग गर्नुभएको छ उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। र हामीले हरेक महिनाको पनि तेस्रो हप्ता हिन्दू जागरण नेपाल युएई शाखाले निःशुल्क रूपमा मासिक सत्सङ्ग तथा भजन कीर्तन गर्दै आइरहेको छ। यहाँहरू सम्पूर्णलाई उपस्थित हुनुको लागि पनि हामीले हार्दिक अनुरोध गर्छौँ। हामीले कुनै पनि कार्यहरू गर्दाखेरि हामीले शुल्क लिने गरेका छैनौँ। निःशुल्क रूपमा हामीले भजन कीर्तन प्रसादी वितरण गर्ने गरेका छौँ हरेक महिनाको तेस्रो हप्ता। यो भनेको हाम्रो साप्ताहिक भजन कीर्तन हो। तसर्थ हामीले एउटा जहाँ हामीलाई अलिकति हलको व्यवस्थापन हुन्छ, हामीले त्यहीँ नै आएर हामीले यसरी आफ्नो धर्म संस्कृतिलाई बिर्सिनु हुँदैन भनेर पनि हामीले साप्ताहिक रूपमा भजन कीर्तन गर्दै आइराखेका छौँ। हामी प्रवासमा रहेर पनि हामीले यसरी एउटा भजन कीर्तन गर्न पाउँदाखेरि एकदमै भाग्यशाली ठान्नुपर्छ। तसर्थ सम्पूर्णलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। र अब पनि हामीले भाग्य न्यौपाने र सत्य गोदारजीलाई सम्मान गरिदिनुको लागि म यसै संस्थाको प्रवक्ता श्री शोभा कटियारज्यू र यसै संस्थाका अध्यक्ष श्री भूमिराज कँडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली मारेर सम्मान।
अब भगवान्को कृपा हजुरलाई एउटा सानो अब रातिको समयमा हजुरहरू आइदिनु भयो, त्यसका लागि विशेष आभारी। टिका लगाइदिनु।
टिका
ए यो हजुरको।
म त आफै
रातिको समयमा पनि हामीलाई यस स्थानमा आएर
एकदम तपाईँहरूलाई आभार।
सबैले ताली बजाइदिनु हाम्रो भाग्य नेपालीज्यूको लागि, तातो खबरको लागि विशेष धन्यवाद भन्न चाहन्छु। जति पनि हामीलाई यसरी साथ सपोर्ट गर्नुभएको छ र हामी आज अलिकति सबैजनालाई एकैछिन शान्ति है।
मुरली बजो घना घोर कहाँ बजो वृन्दावनमा मुरली बजो घना घोर कहाँ बजो मुरली सोना राधेश्वर वृन्दावनमा मुरली बजो घना घोर कहाँ बजो मुरली सोना राधेश्वर वृन्दावनमा मुरली बजो घना घोर कहाँ बजो मुरली सोना राधेश्वर वृन्दावनमा मुरली। वृन्दावनमा मुरली बजो घना घोर कहाँ बजो मुरली सोना राधेश्वर वृन्दावनमा मुरली बजो घना। वृन्दावनमा मुरली बजो घना बजो मुरली सोना राधेश्वर वृन्दावनमा मुरली बजो घना बजो मुरली सोना राधेश्वर वृन्दावनमा मुरली बजो बजो मुरली सोना राधेश्वर वृन्दावनमा मुरली बजो
कैलाशमा शिवजी
आयो वृन्दावनमा राधा कृष्ण दर्शन गर्न जा कैलाशमा शिवजी
वृन्दावनमा राधा कृष्ण दर्शन गर्न।
कैलाशमा शिवजी आयो वृन्दावनमा राधा कृष्ण दर्शन गर्न कैलाशमा शिवजी आयो वृन्दावनमा राधा कृष्ण चोर्याउने कृष्ण ठेकी पर्याउने, सारा चोरा चोर्यो कृष्ण मनै चोर्याउने।
एकमुष्ट नमस्कार है। अब 75-77 जिल्लाबाट छौँ होला, को कहाँबाट भन्दा पनि सबै नेपाली होइन। यो दिउँसोभरि तपाईँहरू यसरी काम गरेर बेलुका यहाँ आउँदाखेरि थकाइ घटेको महसुस पनि हुने, आनन्द पनि हुने, विशेष के पाउनुहुन्छ यहाँ यसमा चाहिँ?
आनन्द पाउँछौँ, सबभन्दा मेन भनेको आनन्द छ। घर घर आनन्दसँग निद पनि लाग्छ। दिनभरिको थकानलाई यहाँ आएर हामीले विश्राम पाउँदाखेरि एकदम हर्षित छौँ, खुसी पनि छौँ होइन।
अब यतापट्टि धेरै बोल्ने चाहिँ उहाँ हुनुभयो भन्नु पऱ्यो है। अब जो बोल्नुहुन्छ त्यतै क्यामेरा गयो ल। हजुर भन्नुहोस् त।
हामी यो साप्ताहिक भजन कीर्तन गर्दै आउँदाखेरि सबैलाई समेटेर यो रमाइलो माहौल बनाउँदाखेरि एकदमै सबैलाई एकदम रमाइलो माहौल बनाएका छौँ र रमाइलो आफूलाई पनि लागेको छ। यहाँ जति पनि बाहिर सुन्नेहरूले पनि एकदम है बढ्दो एकदम रमाइलो भएको छ भन्ने सबैलाई महसुस पनि भएको छ, आउने कोसिस गर्नु भएको छ सबैजनाले।
जस्तै यहाँ
सबैलाई अझै हामीले जम्मा गर्ने र जमर्को सबैलाई यस्तै भजन कीर्तनमा सामेल गरौँला भन्ने सबैलाई आशा पनि छ। सबै आउन खोज्नु भएको छ। तपाईँ आउनुभयो आज एकदम भाग्यले, तपाईँ पनि न्याउपाने, म पनि न्याउपाने, भाग्यले जुदाएको
ए ल ल, अनि यहाँ चाहिँ जस्तै कुनै शुल्कहरू लाग्छ कि लाग्दैन
लाग्दैन।
है? ल सर यहाँ आउनुहोस् त। अब म 3 मिनट मात्रै रोक्छु सबैजनालाई, अनि नाच्नमा म जति को हुनुहुँदो रहेछ है यहाँ। ल जस्तै यहाँ अहिले धेरैजना जम्मा पनि हुनुहुँदो रहेछ, विशेष गरी हिन्दू जागरण
हजुर, हिन्दू नेपाल शाखा युएई।
युएई यहाँनिर गाउने यो कस्तो छ, यो कहाँबाट तपाईँहरू यसरी एकजुट चाहिँ सुरुमा कसरी हुनुभयो?
हाम्रो केन्द्रीय गुरु श्री रामकृष्ण उपाध्यायज्यूले गत एक दशक अगाडि नेपालमा यो हिन्दुत्व संरक्षणका लागि, सनातन धर्म संरक्षणका लागि चाहिँ हिन्दू जागरण अभियान सुरु गर्नुभएको थियो। त्यसै अन्तर्गत नेपालका पनि 55 जिल्लाहरूमा र अन्तर्राष्ट्रिय रूपमा पनि 10वटा देशहरूमा र त्यसै गरी अन्तर्राष्ट्रिय समूहको रूपमा युएमा चाहिँ हाम्रो प्रसिद्ध सनातनी सञ्जीव आर्यज्यू उहाँहरूले सुरु गरेर अहिले हामी सबैजना जोडिँदै गर्दाखेरि अहिले 6-7 वर्षको पिरियडमा यति धेरै एउटा हिन्दुत्व संरक्षणका लागि, आफ्नो मौलिकता जोगाउनका लागि चाहिँ एउटा भजन कीर्तनको मुख्य माध्यम बनाएर हामी जोडिरहेका छौँ।
हजुर,
भजन कीर्तन मात्रै नभएर हामीले सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा पनि सेवा गरिरहेका छौँ। भर्खरै हामीले न्यानो कपडा अभियान सञ्चालन गरेका छौँ। धेरैजनाले सहयोग गरेर नेपालका लगभग 3-4वटा ठाउँमा चाहिँ हामीले न्यानो कपडा वितरण गर्दैछौँ। यो हरेक सामाजिक काम, धार्मिक काम र आफ्नो एउटा मौलिकतालाई जोगाउनु पर्यो।
ए सामाजिक काम पनि यहाँबाट छ है?
सनातन धर्म जुन मासिँदै गइरहेको छ होइन, एउटा विकृतिहरू नेपालमा भित्रिरहेको छ, विदेशीकरण भइरहेको छ, यो चिजलाई रोक्नका लागि पनि हिन्दूहरू जाग्नुपर्छ।
हजुर,
सनातनीहरू जो नेपालमा छन्, किराँत, बौद्ध, बाहुन जो ओमकार परिवार हुनुहुन्छ, उहाँहरूलाई जगाउनका लागि एउटा माध्यम हाम्रो भजन कीर्तनलाई जोडेर नेपालका पूर्वदेखि पश्चिम, कहिलेकाहीँ हामीसँग इन्डियन र पाकिस्तानी सनातनीहरू पनि आइपुग्नुहुन्छ र हामी इस्कोनसँग पनि जोडिएर कार्य गरिरहेका छौँ।
ए पाकिस्तानी पनि आउनुहुन्छ?
त्यसै गरी थुप्रै धार्मिक सङ्गठनहरू कुनै पनि धार्मिक कार्यक्रममा जोडिएर चाहिँ विशुद्ध रूपमा निःशुल्क रूपमा विभिन्न कार्यक्रमहरू गर्दै अगाडि बढिरहेका छौँ। र अहिले तपाईँले देखिसक्नुभयो रातिको लगभग 11 बजेर पनि बढी भइसकेको छ। सबैजना 12-13 घन्टा ड्युटी गरेर आउनु भएको छ। फेरि पनि आफ्नो धर्म संस्कार संस्कृति जोगाउनुपर्छ। भजन कीर्तनमा आउँदाखेरि एकछिन आनन्द मिल्छ भनेर नै 12 घन्टाको ड्युटीलाई बिर्सेर यहाँ आउनुभएको छ नि त।
जस्तै देश छोडिसकेपछि धेरै चिज छोडिन्छ, त्यसमा यसरी विदेशमा एकजुट हुन त कुनै कन्सर्ट हुनु पर्यो कि केही हुनु पर्यो है, तर यहाँ त तपाईँहरू सबैजना मिलेर
एउटा नेपाली भावनाले, सनातनी भावनाले चाहिँ हामी जोडिएका छौँ।
भावनाले ल यो चाहिँ एकदम आनन्द लाग्यो। र अब नाच्ने पनि पर्यो नि त, को को हुनुहुन्छ नाच्न चाहिँ रेडी
सुरुमा भाग्यजी नाच्नुहुन्छ, भाग्यजी नाचेपछि अनि अरू सबैजना।
हो र? पहिले दुबईको डान्स हेरौँ न भनेर यहीँको नाचघाट चाहिँ
हामी नेपाली डान्स, नेपालकै डान्स
होइन, शक्ति सरको राख्नुपर्छ पहिला।
हो होइन न।
शक्ति सर दामी नाचिदिन्छ हौ।
अब म नाच्छु है।
त्यहाँपछि शक्ति सर है।
ओइ ओइ लु फेरि अब यसो मिठो नि कुनै सुनौँ न अर्को ल। ठिक छ माइक
होइन एकछिन,
हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथै।
भन्नुहोस् फेरि।
हरे यो पनि शिवको, यो पनि शिवको,
सारा संसार शिवको, म पनि यो पनि शिवको। बोलिए सत्य सनातन धर्मको, बोलिए आजको आनन्दको जय हो।
हरे जाने कहाँ होला,
जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला। आइमा नजाने के घाँटी खान्छ। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
के हुँदो रहेछ भने दुबईमा जम्मा हुनुभएका धेरै नेपालीहरू र केही इन्डियन र अन्य देशका साथीहरू पनि लगभग लगभग महिनाको एकचोटि, हप्ताको एकचोटि जम्मा हुने अनि स्पेसल्ली हिन्दू धर्म मान्नेहरूले अनि भजन कीर्तन गर्ने, एउटा सानो कोठामा जम्मा भएर लगभग लगभग 100 जना हाराहारी जम्मा भएर एकदमै सानो ठाउँमा नाच्ने गाउने रमाउने गर्नुहुँदो रहेछ भजनमा। अनि यो माहौल चाहिँ एकदमै मन पर्यो हामीलाई र भिडियो खिच्नलाई आँटिहाल्यौँ, किन भन्दा परदेशमा बसेर पनि यो किसिमको संस्कृति जगेर्ना गर्नको लागि जो जो लाग्नु भएको छ सबैजना एकदमै धन्यवादको पात्र हुनुहुन्छ। करिब 2016-17 देखि नै उहाँहरू निरन्तर यो कार्यमा हुनुहुँदो रहेछ। दिनभरिको थकान, हप्ताभरिको थकानहरूलाई बेलुका आएर भजन कीर्तन गरेर आनन्दसँग रमाउने रम्ने गर्नुहुँदो रहेछ। जुन नेपालमा पनि धेरै ठाउँमा आमा बुवाहरू भजन कीर्तनमा जोडिनुहुन्छ भने यहाँ धेरैजना युवा युवती नै हुनुहुन्छ, सबैजना भजन कीर्तनमा जोडिने र रमाउने गर्नुहुँदो रहेछ। साह्रै मजा लाग्यो। भिडियो खिच्दै खिच्दै थियौँ, यहाँ दुई तिनजनालाई भजन पनि लाग्यो। फेरि भजन लागेपछि काम्ने र नाचेको नाचै गर्ने हुनुहुन्छ। अनि यहाँ धेरैजना भजन लागिसकेपछि त्यो भजन छुटाउनको लागि फेरि गाउँदै नाच्दै गर्नुहुन्छ। हामी पनि यो भिडियो प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो तपाईँलाई परदेशमा बसेर यो खालको माया मोह जुन भजन कीर्तनप्रति देखाउनु भएको छ, उहाँहरू सबैजनालाई के भन्न चाहनुहुन्छ त्यो पनि सर र कमेन्ट गर्दै गर्नुहोला। यस्तै भिडियो धेरै आउँदैछन् युट्युबमा, सबैजनाले सब्सक्राइब पनि गरेर जोडिनु है त। आज।